एउटी गृहिणीले आफ्नो घरमा एक दिनमा 432 मिनट सेल्फलेस कसैको सहयोग बिना काम गर्छिन् भनेर चाहिँ एउटा सर्वेले भनिएको रहेछ है। एउटा सर्वे गरेर सर्वेमा भनिएको रहेछ र यो भारत सरकारले गराएको सर्वे रहेछ। एकछिन यो भिडियोलाई स्किप नगरी सुन्नुहोला। अनि यो मैले भन्दै गरेको कुरो नारी सशक्तिकरण, सम्मान, अधिकार र समानताको कुरो चाहिँ संसदमा एकजना पुरुष सांसदद्वारा उठाइएको रहेछ। खुसी लाग्यो एकजना पुरुष सांसदद्वारा यस्तो कुराहरू उठाइँदा। तर मूल कुरा म यहाँ के भन्न चाहन्छु भने यसै पनि संसदमा त 33% नारी आरक्षणको कुरा पनि महिला आरक्षणको कुरा भएकै हो। त्यो महिला आरक्षण भयो या भएन आजसम्म तपाईहरुले पनि जानकारी राखिराख्नु भएको होला, होइन? र कतिपय यस्ता मुद्दा र आरक्षणका कुराहरू चुनावी मुद्दा अथवा भनाइसम्म मात्र सीमित रहन्छ। तर यो भिडियोलाई स्किप नगरी एकछिन हेर्नुहोला, किनभने आज हामी पुरुष स्त्री सबै नै ओपन माइन्डेड हुनु र जागरुक हुन आवश्यक छ है। एकजना पहिला कुरा म यो के गर्छु भने एकजना कामदार स्त्रीले अर्को कामदार अथवा अर्को कामदार स्त्रीलाई जुन नजरले हेर्छ है, सुन्नुहोस् है, एकजना कामदार स्त्रीले अर्को कामदार स्त्रीलाई जुन नजरले हेर्छ त्यही स्त्रीले अर्को गृहिणी स्त्री हुन्छ नि, जो घरको काम मात्रै गर्छिन्, उनलाई अर्कै नजरले हेर्छ। एउटा स्त्रीले नै है, एकजना नारीकै मात्रै कुरा गर्दैछु म यहाँ, एकजना कामदार नारीले अर्को कामदार नारीलाई जस्तो नजरले हेर्छ त्यो नजरले त्यो कामदार नारीले घरमा काम गर्ने गृहिणीलाई हेर्दैन, चाहे त्यो एजुकेटेड होस् या नन एजुकेटेड होस् हो। यो कुरोहरूमा हाम्रोमा परिवर्तन आउनुपर्छ। आज संसदमा त यति भए पनि मुद्दा उठ्न थाल्यो, त्यो मुद्दाहरूलाई हामीहरू सामुसम्म ल्याइ पुर्याउनुको लागि हामी एक हुनुपर्छ, सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। सबैभन्दा केमा जागरुक हुनुपर्छ भने पुरुषलाई जुन विरासत दिइएको छ नि, एकदम माथि राखिएको छ, उच्च स्थानमा राखिएको छ, त्यो विरासत पुरुषले, त्यो विरासत भन्दिनँ म त्यसलाई पनि पुरुषलाई पनि जकडेको छ, साङ्लीले बाँधेको छ, बन्धन लगाइएको छ। त्यो बन्धन पुरुषले पनि तोड्नुपर्छ। पुरुषले आफ्नै स्वास्नीलाई खुलेर माया गर्न सक्दैन। खुलेर माया भनेको मिठो बोलीले सबैको सामु बोलाउन पनि सक्दैन, सबैको सामु सम्मान गर्न सक्दैन है। आफ्नो घर परिवारभित्र अझै पनि एउटा पुरुषले आफ्नो स्वास्नीलाई, आफ्नै स्त्रीलाई सम्मानपूर्वक बोलाउन सक्दैन धेरै घरहरूमा है। यो कुरोहरू प्राय प्राय 80-90 देखि उताको जन्म लिएका, 80 देखि उतै जन्म लिएकाहरू अझै त्यस्तो सोचकाहरू छन्। अहिले वर्तमान जुन चलिरहेछ त्यसमा अलिकति परिवर्तन भने आएको छ, किन नानीहरू सँगसँगै पढ्छन्, सँगसँगै बौद्धिक विकास गर्छन्, सँगसँगै आफ्नो बुद्धिहरू सार्छन्, प्रेम पनि सार्छन् र भावना पनि सार्छन्, सँगसँगै काम गर्छन् हो। तर पुरुषलाई कस्तो प्रकारले राखिएको छ भने आफ्नै स्वास्नीलाई सम्मानपूर्ण बोलाउनु पनि उनलाई कस्तो झिझक लाग्छ हो। अब आफ्नो भाउजूले पो के भनिदिने हो कि, आफ्नो आमाले पो के भनिदिने हो कि, बडीले पो, काकीले पो, फुपूले पो, माइजूले पो, जेठानीले पो, देउरानीले पो, कसले के भनिदिने हो, अब मेरो दाजुले पो बा जोइटिङ्ग्रे भनिदिने हो कि, हो मेरो भाइले पो बा मलाई जोइटिङ्ग्रे भनिदिने हो कि, समाजले पो मलाई के नजरले हेर्ने हो कि, पुरुषलाई यस्तो प्रकारले बाँधेर राखेको छ हो। स्वास्नी बिमार हुँदाखेरि आफै लड्छिन्, तर एउटा घरमा स्वास्नीले के के काम गर्छिन् भने गृहिणीले आफू बिमार हुँदा त आफै कुद्नुपर्छ, तर आफ्नो लोग्ने बिमार हुँदा, नानीहरू बिमार हुँदा, सासू ससुरा बिमार हुँदा पकाउनु, खानु, तुल्याउनु, बजार गएर सब्जी ल्याउनु, कुनै कहाँ गएर हरेक काम गरेको हुन्छ, तर स्वास्नीले गरेको काम देखिँदैन। गनगन गरेको सुन्नुभएको होला त, कति काम गर्छु र पनि काम गरेको देख्दैन। हुनु पनि बाहिरबाट आउनेले के गरी बसिस् भनिदिन्छ, यति बेलासम्म के गरी बसिस्, काम गरिनस् भनिदिन्छ। सबै कुरो पाकेको हुन्छ, चटक्क परिरहेको हुन्छ, ओछ्यान पट्याएको हुन्छ, लुगा धोएर सुकाएको हुन्छ, उठाएको हुन्छ, पट्याएर राखेको हुन्छ, सनाकसिनी भुइँ पुसेको हुन्छ, चुल्हा लिपेको हुन्छ, बाख्रालाई घाँस काटेर हालिसकेको हुन्छ, होइन, सबै कुरो गरिसकेको हुन्छ। तब कहाँबाट काम देख्छ त, होइन? आफूले बाहिर गएर कमाएर ल्याएको, अफिसमा गएर काम गरेको, बाहिर आफूले के काम गर्छ पुरुषले, आफूले गरेको काम मात्रै देख्छ, स्वास्नीले गरेको काम देख्दैन। यही काममा फेरि हाम्रो कतिजना दाजुभाइ दिदीबहिनी, आजभोलि त दाजुभाइहरू पनि हाउसमेडमा जाँदो रहेछ होइन, र दाजुभाइ दिदीबहिनीहरू देश विदेशतिर हाउसमेडमा जान्छन्, आमा बुबा हेर्नु जान्छन् होइन, भाँडा मोल्नु जान्छन् होइन, होटेलहरूतिर काम गर्नु जान्छन्, त्यसको त फेरि स्यालेरी पाउँछ त होइन। त्यो त के को लाज, अब आमा बाबु हेर्नु जानुहोस् कि भाँडा मोल्नु जानुहोस् कि घुम्ने चेयरमा बसेर इन्टरनेटमा काम गर्नु जानुहोस् न, फाइलमा एकदम फाइल बोकेर हिँड्नुहोस् न, तर कामको दाम मिल्ने काम गर्नुहुँदैछ नि त। त्यसले गर्दा त नारीहरूलाई यही समानतामा किन ल्याउनु नल्याउने सांसदमा यो कुरा उठिएको रहेछ, भत्ताको कुरा भएको रहेछ होइन। सांसदज्यूले म त्यो कुरा उठाउनु भएको रहेछ एकजना पुरुष सांसदले। तर यो कुरो बुझ्नुको निम्ति हामी जुन लेभलमा छौँ त्यो लेभलमा स्त्री पुरुषहरू एकदम सचेत हुनुपर्छ। आज नारीले नारीलाई नै हेप्छ। एउटा घरमा नारीलाई हेप्ने आफ्नै घरको सासू, नन्द, आमाजू, जेठानी, देउरानी, फुपू, काकी, माइजू, बडी यस्तो हुन्छ। अनि त्यसमा पुरुषहरू पनि मिसिन्छ हो। आफ्नो स्वास्नीले अर्काको बारेमा गलत कुरा गर्दाखेरि होइन भनिदियो भने फेरि मारिहाल्छ, पुरुषले अँ भनिदिनु पर्यो। अनि नारीहरू यस्तो कुरोहरूबाट जागरुक हुनुपर्छ। आज समानताको अधिकार किन बराबरी लोग्ने स्वास्नी सँगै काम गर्नु जान्छ होइन? लोग्ने आएर थपक्क लुगा फेरेर कि नुहाइ धुवाइ गरेर हातमुख धोएर थपक्क सोफामा बसेर चिया पर्खिन्छ, स्वास्नी थपक्क किचनमा पसेर चिया बनाउन थाल्छ। किन रुटिन नबनाउने? आज सोमबार लोग्नेले चिया बनायो भने मङ्गलबारको दिन स्वास्नीले चिया बनाउने, भरे खाना पकाउँदा सँगै पकाउने। यही मासु, यही हड्डी, यही छाला, यही बहने खुन, यही दिमाग, यही सबै शारीरिक अङ्गहरू। किन पुरुष चाहिँ एकदम थकान मेटाउनु पर्ने, नारीले चाहिँ थकान मेटाउनु हुँदैन? यो समानता आउनु जरुरी छ, यो हेरिने दृष्टिकोण आउनु जरुरी छ हैन। एकजना स्वास्नीले दिनभरि घरमा काम गरेर, कामदार छ भने काम गरेर आएर पनि घरमा काम गरेर पनि आफ्नो लोग्नेलाई शारीरिक सम्बन्धमा पनि खुसी बनाउनु पर्छ है। आज म थाकेको छु भन्नु पनि पाउँदैन कति स्त्रीहरूले होइन। शारीरिक सम्बन्धमा खुसी बनाएन भने फेरि लोग्नेहरू बाहिर अर्को स्वास्नी हेर्नु जान्छ अरे, अर्को बिग्रेको केटीहरू हेर्नु जान्छ अरे। त्यसमा पनि एउटा कुरा म यहाँ भन्न चाहन्छु, त्यसमा पनि त्यसको बुढी यस्तो छ अन्त भनिदिन्छ। त्यो लोग्ने त जेन्टलम्यानको जेन्टलम्यान है, बाहिर केटीहरू चारेर नक्कली केटीहरू बिग्रेको केटीहरूसँग आफ्नो स्वास्नी एकदम गुन्द्रुके छ अरे, घरको मुर्गी दाल बराबर राम्रो छैन, अल्छिनी छ, कामले थाकेर उनलाई खुसी पनि पार्दैन भने बाहिर अर्को केटीहरू हेर्नु जाँदाखेरि फेरि पुरुष त जेन्टलम्यानको जेन्टलम्यान हो, बिग्रेको त के भयो त्यो उनले घुमाएको नारी र घरको स्वास्नी अल्छिनी। हेर्नुहोस् है पुरुषलाई कति साह्रो विरासत दिइएको छ। बाहिर उनले हेरेको त्यो केटी पनि बिग्रल भयो नि त, परपुरुषसँग लाग्ने। त्यो परपुरुष त त्यो केटीसँग लाग्ने बिग्रल भएन, जेन्टलम्यान भयो होइन। अनि फेरि यता स्वास्नी घरमा अल्छिनी छ, पुरुषलाई माया गर्दैन, खुसी पार्न सकेन, अनि बाहिर स्वास्नी हेर्नु अर्को केटी हेर्नु गयो भनिदिन्छ। दुईपट्टि केटीलाई त दोषै दोष, जेन्टलम्यानको त पुरुष त जेन्टलम्यान। थुप्रो यस्तो कुराहरू छ। घरको काम होइन, आजभोलि बलात्कारहरू बेसी किन हुँदैछ? यो पुरुष र स्त्रीलाई हेरिने दृष्टिकोणले गर्दा। तपाईँले तपाईँको छोरालाई घरभित्रै नारीलाई सम्मान गर्न सिकाउनुहोस्। एउटा छोराले पनि घरमा आमालाई चाहिँ बाउलाई खुसी पार्ने काम गर्ने, नानीहरूलाई खाना पकाएर दिने, एकदम एउटा राखेको पालेको कुकुर जस्तो अथवा काम गर्नु राखेको के अरे बाई जस्तो हेरे गरे देखेको छ भने त्यो छोराले आफ्नो प्रेमिकालाई पनि सम्मान गर्दैन, खालि शारीरिक सम्बन्धको लागि प्रेमिका बनाउँछ भने बलात्कार गर्ने छोराहरू पनि यस्तै छोराहरू हुन्छ। आज छोराहरू घरभित्रबाट गलत सिकेकोले गर्दा नै बाहिर गएर बलात्कार गर्दैछ। आफ्नो प्रेमिका त बनाउँछ नि, तर प्रेमिकालाई खालि शारीरिक सम्बन्धपट्टि मात्रै उसले धकेलिरहन्छ हैन। भर्खरै एउटा कता हो नेपालकै कहाँ हो इनिसा विकको कुरा चलिरहेको छ त, प्रेमी हो भन्दैछ त त्यो प्रेमीले त्यो शारीरिक सम्बन्ध साथीहरू बटुली बटुली शारीरिक सम्बन्ध बनाउनु भनेको त्यो छोराले घरभित्रबाट सिकेको हो नि त। आमालाई बाउले चाहिँ एकदम खुसी पारेको है, घरमा गलत गलत कुराहरू, नारी भनेको स्वास्नी भनेको चाहिँ बाउलाई खुसी पार्ने, घरमा भात पकाएर दिने, काम गर्ने, एकदम तल्लो दर्जामा राखिएको घरको छोराहरूले चाहिँ बाहिर पनि नारीलाई सम्मान गर्दैन, आफ्नो बिहा गरे भने स्वास्नीलाई पनि सम्मान गर्दैन र समाजमा अरूलाई पनि सम्मान गर्दैन, आफ्नो दिदीबहिनीलाई पनि सम्मान गर्दैन। कहिले यो दिदीबहिनी विवाह गरेर जान्छ र यो सबै सम्पत्ति मेरो हुन्छ भनेर सोच्छ त्यस्तो छोराले। यो भिडियोलाई अवश्य सुनेर तपाईँहरूले एकपल्ट सोच्नुहोला, छोराहरूलाई के सिकाउनु पर्ने रहेछ समाजमा समानता आउनुको लागि र छोरीहरू नारीहरू कस्तो कुरोमा जागरुक हुनुपर्ने रहेछ भनेर तपाईँले यो भिडियोलाई अवश्य सुन्नुहोला र पोजिटिभली सोच्नुहोला। मैले कसैलाई यहाँ गलत आरोप पनि लगाएको छुइनँ, नेगेटिभ पनि भनेको छुइनँ, किनभने आज सबै यो कुराहरू के कसरी निस्किँदैछ भन्दाखेरि हेरिने दृष्टिकोणले नारीहरूलाई तल होच्याएर राखिएको छ र पुरुषहरूलाई माथि राखिएको छ। यो समानता आउनु जरुरी छ, जरुरी छ। बिहान उठेर स्वास्नी किचनमा पसेर खाना पकाउन थाल्छिन् भने लोग्ने ओछ्यान पट्याउनु थाल्नुपर्छ, भुइँ पुस्नु थाल्नुपर्छ, घर बढार्नु थाल्नुपर्छ। केही हुँदैन, दुईजना सँगै निस्केर फेरि ड्युटी गर्नु जानुपर्छ।
हो। अनि स्वास्नी दिनभरि काम गरेर आएको छ भने बेलुका लोग्ने आउँदा लोग्नेले यदि खुसी खोज्छ, स्वास्नीले मलाई मिठो बोली बोलोस्, म थाकेर कामबाट आउँदाखेरि मिठो बोली खोज्छ नि त लोग्ने मान्छेले, त्यो मिठो बोली खोज्छ भने बिहान जाँदाखेरि स्वास्नीलाई पनि मिठो माया सम्मान दिइराखेको हुनुपर्छ हो। यो काम त्यो काम गर, यो काम गर हैन, हिजोको कामको भुल देखाएर रात दिन आफूले स्वास्नीले गरेको कामको भुल देखाउँदाखेरि कुनै स्वास्नीले पनि तपाईँ बेलुका थाकेर आउँदाखेरि तपाईँलाई प्रेमिल हाँसो हाँसिदिँदैन, उसलाई रिस उठी नै राखेको हुन्छ तपाईँप्रति। तर उसले तपाईँले लोग्नेले रिस उठेको मात्रै देख्छ, तर स्वास्नीले कस्तो भाव भइरहेको छ, उनको व्यवहारले गर्दा स्वास्नीको मनमा के बितिरहेको छ त्यो लोग्नेले फिल गरिदिँदैन। पहिला यो कुरो लोग्नेबाट नै हुनुपर्छ हैन। स्वास्नीहरू कति बेला चिडचिडा हुन्छन्, कति बेला चेरचेर परेको हुन्छन् भन्दा फुपू, काकी, बडी, माइजू, जेठानी, देउरानी कसैले रिस उठाएर हुँदैन, उनलाई असर पर्दैन। तर जब आफ्नो लोग्नेले प्रेमिल हाँसो हाँसिदिँदैन, माया गर्दैन, सम्मान गर्दैन हैन, उसले गरेको कामको प्रशंसा गरिदिँदैन, तब नै स्वास्नी चिडचिडापन हुन्छ हैन। उसलाई चाहिएको आफ्नो लोग्नेको साथ सहयोग र केही गर्दैन, कामै सघाइदिएन भने पनि सम्मान, जुन लोग्नेले स्वास्नीलाई सम्मान दिएको हुँदैन नि, याद गर्नुहोस्, त्यो स्वास्नी लोग्नेसँग पनि गनगन गरिरहेको, चिडचिडा परिरहेको हुन्छ। हेर्नुहोस्, यस्तै कुराहरूबाट समाजमा चाहिँ गलत गलत कुराहरूको उब्जनी हुन्छ। यसैले गर्दा यो मुद्दा आरक्षणको कुराहरू चुनावी मुद्दा र चुनावी आरक्षण पनि हुन सक्छ, तर हामीले घरभित्रैबाट नारीहरूलाई सम्मान, नारीहरूलाई समानता, नारीहरूलाई अधिकार दिनुपर्छ र सरकारसम्म पनि त्यो समानता पुर्यायो भने सरकारले पनि चुनावी मुद्दा मात्रै नबनाएर अवश्य यो आरक्षण र यो मुद्दाहरूलाई, भत्ताहरूलाई पूर्ण गरिदिनेछन् भन्दै यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य लाइक, सेयर, कमेन्ट गर्नुहोला भन्दै मेरो भिडियोलाई समाप्त गर्दछु। धन्यवाद, नमस्कार।